यसको मतलब यो होइन कि हामीले रस्सो दीर्घलाई कमजोर ठानेका छौँ। स्थिति बर्बाद त पूर्णबहादुरको सारङ्गीको नि त थियो नि त। रिलिजको पहिलो दिनमा 10 लाख कमाउने चलचित्र हो, हो किन भने त कति हरिबिजोग थियो अवस्था। अझै रिलिजको पहिलो दिनमा 10 लाख कमायो होइन, वर्ड अफ माउथ राम्रो आउँदा आउँदै पनि दोस्रो दिनमा बिचरा चलचित्रलाई जम्मा 68वटा सो दिएको थियो कि। तर एउटा कुरा के हो भन्दा तपाईँले यो चलचित्रको ट्रेलरमा एक प्रकारको कस्तो छुट्टै टेस्ट भेट्नुहुन्छ कि।
विजय बरालको मुख्य अभिनय रहेको चलचित्र पूर्णबहादुरको सारङ्गीको तहल्काले त अहिले नेपाल हल्लाएको अवस्था छ। विशेष गरी आज बिहिबारको दिन यो चलचित्रको एडभान्स बुकिङमा कस्तो छ त अवस्था? पुरै रातो छ कि सेतो छ कि हरियो छ कि निलो छ कि कालो छ, के छ स्थिति? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र त्यसको आधारमा पूर्णबहादुरको सारङ्गी चलचित्रले आज कति कमाउला, टोटल कलेक्सन कति होला, हिजोसम्म कति भयो, आज कति हुनेछ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी एडभान्स बुकिङको स्पेसल हल भिजिटको रिपोर्ट तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले अब एडभान्स बुकिङको रिपोर्ट बिहानै बसेर मैले तयार गरेँ भन्नुभएको छ, के छ रिपोर्ट ल भन्नुहोस्, आज पूर्णबहादुरको सारङ्गीले आगो बाल्छ कि नै?
यस्तो छ कि अब पूर्णबहादुरको सारङ्गीले त आज मात्रै होइन, हिजो पनि आगो बालेको थियो, अस्ति पनि आगो बालेको थियो होइन, हरेक दिन आगो बालेको छ कि।
हजुर, हो,
त्यो पनि कस्तो खालको आगो बालेको छ भन्दा यस्तो खालको आगो के, माथि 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 यस्तो खालको आगो बाले कि।
माथि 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 उफ्रा हो।
भनेपछि यो आगोलाई चान्चुन भन्न मिल्दैन। अब हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको अब टोटल बक्स अफिस कलेक्सन लगभग 27 करोडभन्दा माथिको भएको अब अनुमान लगाइएको छ होइन। अब यो चलचित्रले विशेष गरी आजको दिनमा कति कमाउला त होइन, आजको दिनमा धमाका मचाउन सक्ला कि नसक्ला, आजको दिनमा 10-20 लाख मात्रै कमाउँछ भन्ने सोचिरहनु भएको छ भने भिडियो हेर्नु होला है, आज कति कमाउँदैछ भनेर। अब म तपाईँलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले QFX को एप ओपन गरिसकेँ है। काठमाडौँको हेरौँ सबैभन्दा पहिला।
हर्ष दीर्घ पनि आएको थिएन होइन?
ह्रस्व दीर्घ नै आएको छ, ह्रस्व दीर्घको चाहिँ हामी भोलितिर गरौँला होइन। सो हेरौँ न,
आमामामा के हो यार, सो त आमामा हिजो भक्तपुरमा 9 कि 10 कति देखेको थियो है।
13वटा दिएछ भक्तपुरमा, हेर्नु त 13वटा छ। त्यो पनि एडभान्स बुकिङ, यो बिहानको है, फेरि बिहान 5 बजे मैले लिएको हो।
ए आमा रातो है, भक्तपुरमा त सो थप्दैछ त यार।
हेर्नु त, बब्बाल गरेछ, बब्बाल बब्बाल।
दिउँसोको त रातो भइसकेछ, दिउँसो पुरै रातो होइन।
दिउँसो पुरै रातो होइन।
आज त छुट्टी त होइन त यार।
यो त यस्तो भयो कि सर, अब सधैँ छुट्टी छैन नि त, तर सधैँ छुट्टी जस्तो लाग्छ मलाई यो रातो देखेर, किनकि आज नि कतै शनिबार पो हो कि जस्तो लागिरहेछ कि मलाई पनि।
हो यार, कस्तो है
जहिले पनि रातै देख्छु यो देखेर के, जहिले पनि शनिबार जस्तो लाग्छ आजकल त।
यो रतामे देखेर
फिल्म चल्नको लागि खास शनिबारै चाहिने होइन रहेछ कि।
फिल्मको वर्ड अफ माउथ स्ट्रङ हुनु पऱ्यो है।
हो त नि, मान्छेहरूलाई हेर्न मन लाग्यो भने जसरी नि हेर्छ।
हो
हेर्नु त भक्तपुरमा पुरै रातो छ। ल हेर्नु त, जुनसुकै हेर्नुहोस्, छाया सेन्टरमा कस्तो छ हेरौँ है त।
ल
छाया सेन्टरमा चाहिँ ठिकठाकको छ है।
हाई सेन्टरमा 50% भन्दा माथि अकुपेन्सी रहेछ।
यो बिहानको अझै, अहिले त कति भइसक्यो फेरि। ल हेर्नुहोस् यहाँ छाया सेन्टरमा हेर्नुहोस्,
छाया सेन्टरमा अलिक घटेछ। ल हेर्नुहोस्
रातितिरको चाहिँ सिटी स्क्वायरमा बिहानको 7 बजेको हेर्नुहोस्।
सिटी स्क्वायरमा कस्तो छ अब।
हेर्नु त सो कति हो भनेको क्या, 3 6 9 12
आमामा 1 2 3
सो गर्नु नि नभ्याइनी, 15 हो क्या, 15वटा हो क्या, 15वटा सो रहेछ।
15 हो 15।
आमामामामामा, 15वटा सो
यो एउटै हलले 15वटा सोधेको ल अब। तर यहाँ त छैन एडभान्स बुकिङ यार, यहाँ छैन है, अलि छैन।
अलि रहन्छ यहाँ।
भक्तपुरमा अलि रहेछ, लभिङ मलहरूतिर अलिक घटेछ है। आज अलिकति घटेको हो,
विराटनगरतिर कस्तो छ हेरौँ न त। होइन हिजोको जस्तो त अलि छैन होइन,
विराटनगर अलि घटेको हो।
10:30 को बिहानको
विराटनगरमा पनि सो अलिकति घटेछ है। ल हेर्नुहोस्, विराटनगरमा पनि लगभग एडभान्स बुकिङ अलिक घटे है, छैन विराटनगरमा।
अलि घटेछ विराटनगर।
भनेपछि विराटनगरमा आगो बाल्ने स्थिति अलि आएन।
विराटनगरमा अलि घट्यो, विराटनगरमा अन्तिमको अलि ठिकठाकै रहेछ।
एउटा सो चाहिँ अलिकति राम्रो रहेछ, नत्र अरू ठिक छैन खासै है।
बुटोल त खाएकै हो अस्ति अस्ति त है, आज पनि 9वटा रहेछ सो।
बुटवल त खाएको आज खाए खाएन हेर भाइ, 9वटा सो
लगभग हिजोको तुलनामा चाहिँ अलि छैन, हिजो त पुरै भरिएको थियो है।
हिजोको जस्तो अलि छैन हो, अलिकति हाइप घटेछ है। तर
तर यता यता फेरि फुल छ नि, 2 बजेको हेर्नु त, 2 बजेको नि फुल,
दिउँसो आमामा बुटोल खाएछ दिउँसोतिर त है,
2:30 को पनि फुल,
दिउँसो त फुल हानेछ त यार। आमा
5 बजेको पनि फुल,
ओइट
हेर्नु त सबै फुल, 8:15 को फुल, 8:30 को लगभग फुल।
फुल आमामा
भनेपछि राम्रै हो, हिजोको तुलनामा चाहिँ अब अलिकति कम भए पनि राम्रै हो है।
होइन, दिउँसो त खाएर छ, बिहानको चाहिँ अलिक घटेको।
नेपालगञ्ज
नेपालगञ्जमा अलिक घटेको थियो है। आज के छ स्थिति?
ओए, नेपालगञ्जमा त के हो, कति ठुलो हल हो, 11:25 हेर्नु त,
ओ बढेछ यार बिहान त। आमा नेपालगञ्जको हल त अनि ओहो
12 बजेको 2:45
अलिक घटेछ है दिउँसो, बिहानको प्याक रहेछ, बिहानको प्याक रहेछ, दिउँसो घटेछ।
अलि घटेछ। 3:15, 6 बजे, 6 बजेको अलि राम्रो रहेछ फेरि यो।
बेलुका 6 बजेको बागेश्वरी
6:30,
हो।
9:15, हिजोको भन्दा अलिकति घटेको चाहिँ हो। हुन त यस्तो हुन त सधैँ त त्यस्तै कहाँ हुन्छ त नि होइन र।
आज अलिकति घटेछ है।
नारायणघाट,
नारायणघाटमा खाएको हो आज के छ हेरौँ है त,
नारायणघाटमा कस्तो छ हेर त।
अस्ति त खाएकै हो।
ए 3 6 9 12वटा रहेछ माथिल्लोमा मात्रै।
नारायणघाटमा जस राम्रै छ, हिजो कस्तो अलि छैन,
है 6 सर छ, हिजोको जस्तो अलि नभए पनि।
दिउँसोतिर त खाएछ,
ल हेर्नु त, आमामा दिउँसो त्यो त पुरै रातो छ फेरि।
करलप्पै खाएछ दिउँसो त।
खाएछ खाएछ ऊ। ल हेर्नु, दिउँसोको सोहरू त सबै रताम्मे छ नि त यहाँ त, रताम्मे।
ओहो दिउँसोतिर त फुल है, आमामा हाउसफुल। ओहो
ल हेर्नु,
टोइट।
हेर्नु त, ल हेर्नु त, रातिको चाहिँ फेरि अलिक कम रहेछ होइन। ल हेर्नु कति धेरै सो पाएको हो, आमामा सो पनि कति धेरै हो, 20-22वटै सो पाएर रहेछ कि।
नारायणघाट अनि हिजो टिकट नपाउने स्थिति थियो नारायणघाटमा अनि
हो त नि। बिर्तामोड, बिर्तामोडमा त अब कस्तो छ, 3 6 9 11वटा रहेछ है।
खाएको छ बिर्तामोड
बिर्तामोड नि हिजोको जति अलि छैन कि है, हिजोको जति चाहिँ अलि रहन्छ, तर खाना चाहिँ खा रहेछ।
अलि छैन।
हिजो त कतिजनाले टिकटै पाएनन् बिर्तामोडमा भन्नु थियो, तर आज चाहिँ अलिअलि पाइन्छ होला है।
दिउँसोको सोमा चाहिँ फेरि छ बिर्तामोडमा सो नि बढाएछ,
यता फेरि फुल रहेछ है।
दिउँसोबाट फुल छ कि बिहानको सो चाहिँ अहिले पाइन्छ है। ल फेरि यहाँ खाली रहेछ, बेलुकाको पनि खाली छ है। बिर्तामोडमा आज टिकट दमौलीमा त हिजो घट्यो,
दमौली, दमौली त खास 70 भएको है। अब आज कस्तो हो? ए के हो दमौली,
आज त के हो दमौली उल्का गरे त दमौली त्यहाँ।
के हो आज त? ल 2:45को अलि कम छ। 5:30को फुल हाउसफुल 100% हेर त। आमामामा 5:45को फुल हाउसफुल, 8:30को फुल हाउसफुल, 8:45को पनि लगभग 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 लगभग। इटाली मिटरी
नेपालको इटाली, ल इटाली पनि जस
हेरौँ, यहाँ पनि राम्रै रहेछ, जस ठिकठाकै छ।
राम्रै रहेछ,
हिजोको जस्तो त अलि देखिएन है, होइन ऊ देखियो है, देखियो। यो सो पनि भयङ्कर धेरै भएको कि के हो सर है? झन्
अत्यधिक धेरै छ सो त, सो धेरै छ
लगभग अब 12 गाउँ छक्का पन्जा सबैको सो काटेर यतै परेछ कि अहिले त।
सबै यतै।
भोलिदेखि त अब सिङ्गम पनि भाग्ने रे होइन, नहुने रे हलमा।
सिङ्गम हुँदैन अब, त्यो छँदै छैन अनि बुकिङै छैन, मान्छे आउँदैन।
यता रहेछ।
एउटा सो खाली रहेछ, अरू सब प्याक इटरीमा।
वीरगन्ज, वीरगन्ज त अब छैन खासै, बुकिङ छैन वीरगन्जमा। वीरगन्जमा चाहिँ खासै धमाका मचाउन सकेन अहिले है।
तर सो त राम्रै देखायो वीरगन्जमा,
सो त देख सायद हलमै गएर टिकट काटेर हेर्ने मान्छेहरू छन् क्या धेरै होइन, त्यस्तै जस्तो लाग्यो मलाई।
सायद
नत्र सो किनिदिइरहेको छ त होइन, सो त घटाउनु पऱ्यो नि त 5वटा देख।
भोलि घट्छ होला अलिकति सायद।
पोखरा, पोखरा 3 6 9 10 11। ल हेर्नुहोस् पोखरा 9 बजेको सो ठिकै ठिकै छ पोखराको पनि।
बिहान अलिक खाली रहेछ, दिउँसो नि खाली रहेछ। पोखरामा त अब सो त राम्रै पाएको है। ओहो यहाँ चाहिँ राम्रो रहेछ।
यता भरिएछ फेरि, यता जबरजस्त छ फेरि, यता ठिकै ठिकै छ, लगभग लगभग राम्रै छ।
ओ
ल हेर्नुहोस् पोखरा भनेपछि पोखरामा नि ठिकै हो, त्यति साह्रो पनि होइन, त्यति नराम्रो पनि होइन, पोखरामा पनि ठिकठाकै हो समग्रमा होइन।
पोखरालाई
जस अब हिजो र अस्तिको तुलनामा त सर आज करोडमाथि हान्छ सर, 1 करोडभन्दा माथि कमाउँछ यो फिल्मले।
कति कमाउला आज यो चलचित्रले? 1 करोड कमाउला
किन भन्दा यत्तिको एडभान्स बुकिङ अब देखिएछ भने हलमा गएर टिकट काट्नेहरू त हुन्छ नि त, भनेपछि त अब हल त भरि भराउने हुन्छ जसरी पनि होइन। त्यही भएर यो चलचित्रले आज 1 करोड
होइन, 100% नभए पनि कमसेकम 50-60% त जान्छ, त्यो हिसाबले 1 करोड त हुन्छ।
जान्छ जान्छ, 1 करोड त ढुक्कै कमाउँछ सर होइन, 1 करोड ढुक्कै कमाउँछ,
भनेपछि आजको दिन सहित यो चलचित्रले 27 करोड कटाउला,
पक्का कटाउँछ त्यति त, 28 करोड कटाउँछ होइन, 28 करोड ढुक्कै कटाउँछ होइन।
27 करोड अरे 28 पुग्ला, 28 करोड कटाउला
अब तपाईँको भोलिकै दिनको एडभान्स बुकिङलाई हेर्ने हो भने पनि होइन, भोलिको दिनको एडभान्स बुकिङ के रस्व दीर्घको तुलनामा यता अब पूर्णबहादुरको सारङ्गीको बवाल छ।
है।
भोलिको लागि एडभान्स बुकिङ होइन, पूर्णबहादुरको सारङ्गीको अब लगभग 50% हुन लागिसकेछ भोलिको लागि। अब यता रस्व दीर्घको त अब एडभान्स बुकिङ खासै छैन नि त, तपाईँको टोटलमा 10% नै छैन एडभान्स बुकिङ।
बल्ल सुरु हो, अब यो चलचित्र त लाग्नै बाँकी छ।
बल्ल सुरु हुँदैछ। अब बेलुकासम्म कस्तो होला त्यो त हेर्न बाँकी छ होइन। तर
हो बेलुका हामी रसो दीर्घको पनि ल्याउँछौँ नि।
होइन बेलुका नभए भोलि बिहान होइन, भोलि बिहानमा चाहिँ हामीले दुइटै चलचित्रको एडभान्स बुकिङ कस्तो कस्तो छ त होइन, रस्व दीर्घको कस्तो छ होइन, पूर्णबहादुरको सारङ्गीको कस्तो छ। अब किन भन्दा हलमा यिनै दुईवटा फिल्मको दबदबा हुने त हो नि होइन, अरू त अब लगभग लगभग हुन्नन् होइन। अब बाह्र गाउँ छक्का पन्जा 5 पनि आजसम्म अलिअलि चल्ने, भोलिदेखि त अब खासै हुँदैनन्, कता कता भए एउटा हलमा होला नत्र हुँदैनन् अब होइन। त्यही भएर अब विशेष गरी दबदबा भनेको यिनै दुईवटा चलचित्रको हुँदैछ होइन। र फेरि यसको मतलब यो होइन कि हामीले रस्व दीर्घलाई कमजोर ठानेका छौँ है। अहिले हलमा भलै चलचित्रले सो कम पाएको छ होइन, एडभान्स बुकिङ कम छ, यसको मतलब यो होइन कि चलचित्र कमजोर छ, यो होइन नि। किनकि तपाईँलाई थाहा छ नि पूर्णबहादुरको सारङ्गीको अवस्था कस्तो थियो रिलिजको पहिलो दिनको र त्योभन्दा अगाडिको।
अनि सर रसो दीर्घले कतिवटा सोफा अहिले?
रस्व दीर्घले त अब यस्तो छ कि सर एडभान्स बुकिङ जबरजस्त भएको भए सो बढ्ने हो होइन, एडभान्स बुकिङ त्यहाँ भरिएकै छैन, अब सो अहिले बढाउँदैन नि त होइन। अब सो बढ्ने नबढ्ने भोलिको दिनमा निर्धारण हुन्छ होइन, बढ्ने हो कि घट्ने हो भनेर।
कतिवटा छ अहिलेसम्म?
अहिले त 100 भन्दा माथि छ, लगभग 100को हाराहारीमा छ होइन।
100वटा छ।
भनेपछि अब नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्सले पनि यसलाई 45वटा सो दिएको छ होइन। भनेपछि त अब त्यति धेरै धमाकेदार त होइन यो होइन। भन्ने भने अब बाह्र गाउँ अनि छक्का पन्जाको बिचमा चाहिँ कुन फिल्म आएको थियो अरे जित्तु नेपालको, ज्वाइँ साहबको पनि योभन्दा बढी थियो।
जोइ साहब हो,
भनेपछि त ज्वाइँ साहबको जतिको सो पनि छैन अहिले रस्व दीर्घको।
रसो दीर्घको बर्बाद स्थिति छ त।
स्थिति त बर्बाद हो होइन। तर मैले भने सर स्थिति बर्बाद त पूर्णबहादुरको सारङ्गीको नि त थियो नि त। रिलिजको पहिलो दिनमा 10 लाख कमाउने चलचित्र हो, हो किन भने त कति हरिबिजोग थियो अवस्था। अझै रिलिजको पहिलो दिनमा 10 लाख कमायो होइन, वर्ड अफ माउथ राम्रो आउँदा आउँदै पनि दोस्रो दिनमा बिचरा चलचित्रलाई जम्मा 68वटा सो दिएको थियो कि शुक्रबारको दिनमा, त्यो पनि इन्डियाबाट चाहिँ अजय देवगन आएर होइन, सिङ्गमहरू आएर, सिङ्गम र भुलभुलैया आयो भोलिपल्ट त होइन।
सिंहमहरू आएर
पहिलो दिनमा त ठिकठाकै पाएको थियो बिचरा, दोस्रोपल्ट त सिङ्गम र भुलभुलैया आएर जम्मा बिचरा 68वटा सो पाएको थियो। तर 68वटा सोमा पनि 100% हल फुल गर्न सकेर चाहिँ शनिबारको दिनमा चाहिँ सिङ्गमलाई समेत खेदाएको थियो, खोलै गोला भागेको थियो अजय देवगन खोलै गोला।
हो।
त्यही भएर त अहिले कङ्गुवा भाग्यो नि त होइन, त्यत्तिकै भागेको होइन नि कङ्गुवा। र यो नेपाली फिल्मको पावर हो कि, र यो पावर रस्व दीर्घमा पनि देखिएको छ है सर। किन भन्दा
भनेपछि त्यो पावर अब भोलि कतिको प्रदर्शन गर्छ भन्ने कुरा
हो कतिको भोलि प्रदर्शन हुन्छ भन्ने हो होइन। तर एउटा कुरा के हो भन्दा तपाईँले यो चलचित्रको ट्रेलरमा एक प्रकारको कस्तो छुट्टै टेस्ट भेट्नुहुन्छ कि, हो किन भन्दा एकदम के मैले हो यस्तो खालको अहिलेसम्म नेपाली फिल्म जगतमा यस्तो खालको ट्रेलर देखिएको पनि थिएन।
हो, छुट्टै टेस्ट हो। यस्तो खालको त मैले अहिलेसम्म देखेको थिइनँ वास्तवमा भन्ने।
अनि जब जब हामीले ट्रेलर हेरिन्छ नि भर्खरै गएर फिल्म हेरौँ जस्तो भइहाल्छ कि तपाईँलाई, त मलाई पनि भएछ कि त्यस्तो होइन, भित्री मनदेखि नै। अनि कतिले भनेका छन् नि हरिहर अधिकारीलाई या यो मिलेन, यो हिरो हुन सुहाएन, यो यस्तो हो सर, अब बडी मात्रै भएर हिरो हुने पनि होइन होइन, मेन एक्टिङ चाहियो कि होइन। एक्टिङमा त उनले गरेका छन् है, उनको एक्टिङलाई चाहिँ नराम्रो भन्न मिल्दैन है होइन, एक्टिङ उनले गरेकै छन्। अब समग्र फिल्ममा कतिको एक्टिङ गरेको छन् अब त्यो त फिल्म नहेरिकन थाहा हुँदैन होइन, तर ट्रेलरमा उनको अभिनय चाहिँ दमदार देखिएको छ है।
बडी मात्रै भएर हिरो हुने भयो, के अरे बलिउडको सोहेल खान हिरो हुन्थ्यो होला।
हो होइन, बडी
Sohail Khan back to back flop film दिने हिरो होइन त नि, के अरे सलमान खानको भाइ के लास्टमा फिल्म क्षेत्रमा टिक्नै नसकेर अनि आउट भयो नि त नि होइन।
हो त नि। यस्तो हो नि, बडीकै हिसाब गर्ने भने त तपाईँको साउथ इन्डियाका हिरोहरू छन् नि, कसको बडी छ र? बलिउडमा हेरौँ त सलमान खान यिनीहरू, टाइगर श्रफ यिनीहरूको बडी छ नि, फ्लप आयो।
टाइगर सरफको बढी छ तर ब्याक टु ब्याक फ्लप छ फिल्म।
अब हेरौँ न धनुषहरूको बडी छैन, रजनीकान्तको बडी छैन, अब महेश बाबुको बडी छैन, खासै भन्ने भने अल्लु अर्जुनको त्यस्तो धमाकेदार बडी गएको छ त नि, ठिकै ठिकै हो होइन र। रामचरणको नि एकदम जिम गरेर डेन्जर बनाएको जस्तो त देखिन्न, लगभग लगभग ठिकठाकै बडी हो कि होइन। अब लगभग लगभग साउथका हिरोहरू चाहिँ अहिले सलमान खान भन्दा पनि माथि छन् होइन। किन त नि भन्दाखेरि अब उनीहरूको एक्टिङ धमाकेदार छ नि त होइन। जब किक भन्ने कुरा त भिएफएक्सले हानिहाल्छ नि यार होइन, यति उचालै माथि पुर्याइदिन्छ होइन भिएफएक्सले होइन, भने किक भन्ने त जसले नै हान्छ नि होइन र। भने अब एक्टिङ चाहिँ दमदार हुनु पऱ्यो कि सबैभन्दा पहिला होइन। र यो
खास भन्ने नै समीर भट्टको मेन पर्फर्मेन्स मन पराएको नि एक्टिङ त हो नि, एक्टिङ र भोकल डेलिभरी सबभन्दा मेन मन पराएको मान्छे।
हो एक्टिङले त हो नि, जस्तो समीर भट्टलाई हो, समीर भट्ट भनेको त कस्तो भन्दा समीर भट्ट भनेको त फुल प्याक हुन् के। समीर भट्ट जस्तो कलाकार नेपालले पाउनु भनेको त एकदमै खुसीको कुरा हो कि, किन भन्दा सबैभन्दा पहिला एक्टिङ चाहिनु पर्ने हो मान्छेमा, उनमा एक्टिङ छ 100%। त्यति मात्रै होइन कि उनमा त डान्स भने डान्स छ, एक्टिङ भने एक्टिङ छ, बडी भने बडी छ, लुक्स भने लुक्स छ, हाइट भने हाइट छ, हर कुरा छ कि उनीमा। उनी भनेको त नेपालको होइन पर्फेक्ट हिरो के, हिरोमा हुनुपर्ने सम्पूर्ण गुण। यतिसम्म कि उनले हँसाउन पनि जान्छन् जस्तो लाग्छ कि कमेडी फिल्ममा नि खेल्न सक्छन् जस्तो लाग्छ होइन। त्यहाँ तपाईँले देख्नुभएको थियो नि बाह्र गाउँमा हल्का फुल्का कमेडी नै गरिरहेको थिए, ए मुना म तेरो मदन भनेर पुरा हल्का फुल्का जिस्किन्छ नि हिरोइनसँग होइन, प्र्याङ्क गर्ने बेलामा हल्का फुल्का कमेडी नै गर्छ जस्तो लाग्छ मलाई त। भनेपछि अब समीर भट्ट भनेको त होइन नेपालको एउटा फुल प्याक हिरो हुन् कि होइन। अब लगभग नेपाली फिल्म क्षेत्रले चाहिँ त्यस्तो हिरो त फेरि भेटाउन सक्दैन जस्तो लाग्छ, भेटे पनि धेरै लामो समय प्रतीक्षा गर्नुपर्छ समीर भट्ट जस्तो अर्को हिरो नेपालमा पाउनका लागि होइन। तर यता हरिहर अधिकारीले जुन एक्सनमा एउटा क्रान्ति ल्याउन खोजेका छन् नि होइन, भनौँ न एक्सन फिल्म चल्छ भनेर त अब विराट भट्टले देखाइहाले होइन। यता हरिहर अधिकारीको एक्टिङलाई हेर्दा पनि यो फिल्मले पनि पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा आँधी तुफान ल्याउँछ जस्तो लाग्छ मलाई सर होइन।
अति राम्रो, अति राम्रो।
हो, किन भन्दा रिलिजको पहिलो दिनमा यो फिल्मले अलिकति कमजोर कमाइ गर्ला त आफ्नो ठाउँमा छैन, तर वर्ड अफ माउथ राम्रो आएपछि त फेरि चलचित्रको सो पनि बढ्छ, बक्स अफिस कलेक्सनमा पनि आगो बाल्छ होइन। तर एउटा कुरा के हो भन्दा यो चलचित्रको बजेट एकदमै धेरै छ सर होइन। यो चलचित्रको बजेट भनेको करिब करिब 6 करोड बराबरको रहेको बुझ्नमा आएको छ होइन। अब यो चलचित्र बक्स अफिसमा हिट हुनका लागि पनि 12 करोडभन्दा माथि कमाउनुपर्छ होइन। अब एकदम हिट हुनका लागि मात्रै पनि होइन।
हिट मात्रै हुनलाई।
भनेपछि त अब यो चलचित्रले त होइन भयङ्कर कमाइ गर्नुपर्छ। अब नेपालमा मात्रै होइन नि त, यो चलचित्र त इन्डियामा पनि रिलिज हुँदैछ होइन। जस अब उताबाट पनि कमाउला, साउथ इन्डियामा पनि रिलिज हुन्छ, त्यताबाट पनि कमाउला होइन। कमाउने बाटोहरू त धेरै भइरहेका छन्, तर विशेष गरी नेपालबाट त यसले धमाका त मचाउनु पऱ्यो नि त। यो नेपाली चलचित्र हो नि त, नेपाली फिल्म हो नि त,
किनभने यो त वास्तवमा त नेपाली फिल्म हो नि त। ए अब इन्डियातिर, साउथ इन्डियातिर त त्यताको फिल्म भनेर त चिन्दैन यसलाई, यसलाई के नेपाली फिल्म भनेर चिन्छ।
चिन्दैन नि, नेपाली फिल्मै हो नि के।
अनि नेपालीले नेपाली फिल्मलाई माया गरेन भने त्यो त अलिकति भएन, फेरि त्यस्तो हुँदैन।
होइन यस्तो हो कि सर, अहिलेको समयमा कस्तो भन्दा ह्रस्व दीर्घलाई होइन विदेश, विशेष गरी अब इन्डियाका युट्युबरहरू, पाकिस्तानका युट्युबरहरू होइन, त्यसपछि श्रीलङ्काका युट्युबरहरू, यिनीहरूले पनि एकदम सपोर्ट गरिरहेछन् कि होइन, एकदमै दमदार छ होइन। यो त यस्तो सर, अब रिलिज हुने बेलामा पूर्णबहादुरको सारङ्गीको पनि मान्छेले कति बिल्ला उडाएको थिए होइन। अब एकतर्फ चाहिँ बलिउडको अजय देवगन आउँदैछ, अर्कोतर्फ अब यहीँ नेपालका बाघहरू पनि थिए नि त, छक्का पन्जानी बाह्र गाउँ, चार चारवटा फिल्मको बिचमा यो कस्तो मूर्ख रहेछ यार, सबै फिल्म भागिसक्यो, यो बेकारमा पकलन्ठु किन आएको यहाँ बिचमा, यो फिल्म 2 दिनभन्दा बढी चलेछ भने त थुइक्क भनेको थिए सबले। तर अब तिनीहरूले भनेर त भएन नि त होइन र। अब यस्तो हो कि आफ्नो सोच हुन्छ नि त सर, जस्तो तपाईँको र मेरो सोच एउटै हुन्छ भन्ने छैन नि त होइन। मान्छेहरूको हेर्ने दृष्टिकोण फरक हुन्छ होइन। अब एउटै चलचित्रलाई पनि कतिले मन पराएका हुन्छन्, कतिले मन नपराएका हुन्छन् होइन। अब जस्तो यही पूर्णबहादुरको सारङ्गीलाई पनि कतिले नराम्रो कमेन्ट गरेको पनि त देखिएछ नि त होइन, सिरियल भनेका छन्, कतिले के भनेका छन्, तर अब त्यत्रो 27-28 करोड कमाइसक्यो फिल्मले होइन र। त्यही हो कि अब आफ्नो पाटो हुन्छ एउटा चलचित्र हेर्ने होइन, मान्छेको दृष्टिकोण फरक हुन्छ होइन। तर हरिहर अधिकारीले पनि एउटा कोसिस चाहिँ धमाकेदार गरेका छन् है, उनको कोसिसलाई चाहिँ मान्नपर्छ कि होइन। विशेष गरी अब विदेशीहरूले पनि हाम्रो चलचित्रलाई सपोर्ट गरेका छन् भने अब हामी नेपालीले पनि सपोर्ट गर्नुपर्छ यो फिल्मलाई होइन। अब भलै यो चलचित्रको कन्टेन्टमा दम नै नरहेछ भने त छुट्टै कुरा हो होइन। अब कन्टेन्टमा दम नै छैन भने त अब त्यो फिल्मलाई हामीले सपोर्ट पनि गर्न हुन्न, तर कन्टेन्टमा दम छ जस्तो लाग्छ मलाई। यो फिल्मको अब दुधका दुध पानीका पानी रिभ्यू त हामीले भोलिको दिनमा लिएर आउनेछौँ। जे होस् हाम्रो नेपाली चलचित्रहरूले बाजी मार्नेछ जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्नु?
अन्तिममा म यही भन्न चाहन्छु, भोलिको दिनमा तपाईँहरू कुन चाहिँ चलचित्रलाई हेर्नुहुन्छ, पूर्णबहादुरको सारङ्गी हेर्नुहुन्छ अथवा ह्रस्व दीर्घ हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.